81 साल कार्तिक महिनाको 29 गते बिहिबार अहिले म उदयपुर जिल्लाको यो उदयपुर गढी गाउँपालिकाको वार्ड नम्बर 4 डुम्रेमा छु र यो डुम्रेको वडा कार्यालयहरू कसरी सञ्चालन हुन्छ भनेर आज म देख्न गइरहेको छु यहाँलाई। यो उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिकाको वडा नम्बर 4 डुम्रेको वडा कार्यालय, यो नवनिर्मित भवन र यहाँ पुरानो भवन पनि रहेछ। यो भवनहरू कतिको युटिलाइज भएको छ हामी देखाउँछौँ। यो उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिकाको वार्ड नम्बर 4 को वडा कार्यालय भवन र यो पछिल्लो समय देश सङ्घीयतामा गएसँगै यो राज्य पुनर्संरचना भएपछि अहिले गाउँ गाउँमा सिंहदरबार भन्छन्, वडा वडामा सिंहदरबार भन्छन्, तर यसको प्रयोग कतिको भएको छन् हामी त्यो बुझ्नेछौँ। हामीसँग यहाँ वडा कार्यालयसँग पनि जनप्रतिनिधिहरूसँग पनि सरकार कुरा गर्नेछौँ। यहाँ वडा अध्यक्ष रामबहादुर घले मगर हुनुहुन्छ, उहाँ बाहिर हुनुहुँदो रहेछ। वडा नम्बर 4 रामबहादुर घले, मिना कुमारी तामाङ, नेत्रबहादुर तामाङ। यो राजस्व शाखा रहेछ। यो रामबहादुर घले मगर शौचालय,
यसलाई त प्रिन्ट गर्न त पेपरमै नहुने रहेछ त सर, अनि कसरी गर्नु?
वडा सचिवको निवास कार्यालय रहेछ र हामी वडा सचिवसँग यहाँ भेटेको छौँ। ल नमस्कार यहाँलाई, तुलबहादुर थापाजी हुनुहुँदो रहेछ।
नमस्ते।
यहाँ चाहिँ हुनुहुन्छ उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 7 का सचिवज्यूलाई यहाँलाई स्वागत गरेँ। यो उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 4 मा यहाँ कहिलेदेखि यहाँ कार्यरत हुनुहुन्छ?
म ठ्याक्कै यो म चाहिँ कटारीबाट सरुवा भएर आएको। म साउन 15देखि यहाँ कार्यरत छु।
2081 साउन 15देखि।
हजुर हजुर हजुर।
स्वाभाविक रूपमा उदयपुर जिल्लाको यो उदयपुर गढी गाउँपालिका एउटा ऐतिहासिक थलो पनि हो होइन। यो गाउँपालिका डुम्रे बसेको यो वडाको बारेमा अलिकति वर्णन गर्नुभयो कस्तो खालको वडा हो, कति जनसङ्ख्या छ, अलिकति प्रश्न पार्नु न।
यहाँ जनसङ्ख्या चाहिँ तपाईँको 5000 चानचुन जनसङ्ख्या छ।
5000। हजुर हजुर।
घरधुरी 4000, के अरे 400, सरी 400 घरधुरी। अब त्यस्तै नै अलिक उदयपुर गढीको चाहिँ अलिकति यो विकटै वार्ड भनौँ न, विकट खासै त्यस्तो विकट पनि त विकटै
भन्दा पनि सबैभन्दा विकट चाहिँ यही होला हो।
विकटै हो, यो वार्ड नै हो।
यहाँले निजामती सेवा चाहिँ कति सालदेखि सुरु गर्नुभयो?
म निजामती सेवा मेरो चाहिँ पहिले अहिले चाहिँ 29 वर्ष लाग्यो होइन सेवा चाहिँ।
29 वर्षको सेवाबाट
29 वर्ष हो, तर म यो निजामतीतिर भन्दा नि स्थानीय तहपट्टिको हो।
चाहिँ यहाँ आउनुभएको 29 वर्ष। अब कति सेवा बाँकी?
मेरो अब 8 वर्ष बाँकी छ।
यो 29 वर्षमा यहाँले उदयपुरमै काम गर्नुभयो?
उदयपुरमै म पहिले म उदयपुरको यता मोइङफुमा थियो मेरो दरबन्दी, त्यहाँबाट हजुर सचिव भने प्राविधिक सहायक हो, त्यहाँबाट सचिव हेरियो।
उदयपुरको कुन कुन कार्यालयमा काम गर्नु? मैखु गाविसको सचिव।
प्राविधिक सहायकबाट मैले त्यहाँबाट कटारी नगरपालिका बसेँ 5-6 वर्ष, अनि त्यहाँबाट चाहिँ भर्खर सरुवा भएर यहाँ आएको।
मैखुमा बस्नु, त्यहाँदेखि अरू कता बस्नु? हजुर। यो वडाको होइन अब साउनदेखि एउटा चालु आर्थिक वर्षको बजेट चलाइराख्नु भएको छ, कति बजेट चल्दो रहेछ यहाँ अहिले? यहाँ यो वडाको अब खानेपानी बिजुली बत्तीहरूको अवस्था के छ अलिक प्रश्न गर्नु न।
खानेपानी बजेटको कुरा यहाँ हाम्रो 38 लाखको बजेट हो सिलिङ, 38 लाख छ।
बजेटको कुरा पहिले।
अब अरू वार्डमा कुनै ठुलो वार्ड छ, अलिक सानो वार्ड भएकोले यो चाहिँ अब राजस्व पनि अलिक कम उठ्ने त्यो हिसाबले चाहिँ बजेट शीर्षक विनियोजन भएको छ यहाँ। राजस्व हाम्रो खासै धेरै उठ्दैन, यो मालपोतको अलिक भूमि करहरू भयो, अब त्यस्तो छ, खासै त्यत्रो उठ्दैन। त्यो हुनाले यहाँ चाहिँ 38 लाखको सिलिङ छ। त्यस्तै योजनाहरूमा चाहिँ त्यो सानतिना योजनाहरू खानेपानी मर्मत भए होइन, सानतिना बाटाहरू मर्मत भए।
ए तपाईँले भनिहाल्नुभयो 4000 घरधुरी भन्नुभयो, 5000।
5000 होइन, 5000 400 घरधुरी, 5000 चानचुन जनसङ्ख्या छ यहाँ।
कति यो अहिले बिजुली बत्तीको कुरा चाहिँ कति पर्सेन्ट भयो, कति ठाउँमा चाहिँ
अहिले तपाईँको 75% विद्युत पुगेको छ। अहिले एकदम रफ्तार काम भइरहेछ। दसैँ अगाडि नै हामीले 32 33 हाम्रो अहिले यता भेडीफोर छ, यो सिरिसे छ होइन, यता अब ढुङ्ग्रे, ठुलो ढुङ्ग्रे सानो ढुङ्ग्रे भन्छ, ढुङ्ग्रे, गोगनेमा यसपालि अलिकति बाल्यौँ, अहिले बलेको छ, अलिकति घरधुरी बाँकी छ।
75 भयो। अब अहिले बत्ती बल्न बाँकी कुन ठाउँमा? गोगने बलिसक्यो अहिले?
अनि यता यो आर्थिक वर्ष हाम्रो एकदम अहिले पालिका लागि परिरहेछ।
यो आर्थिक वर्षमा सबल मुख्य रूपमा तपाईँको यो वडामा तपाईँ मातहतमा कतिजना कर्मचारी हुन्छ, कर्मचारी अभाव सब के छ अलिकति प्रश्न पार्नु।
मेरो मातहतमा यहाँ अहिले म वडा सचिव भइहालेँ, सामाजिकमा पाँचौँ नासु, अनि चौथो तहको ऊ हुनुहुन्छ सामाजिक परिचालक, उहाँ चाहिँ कम्प्युटर चलाउ हेर्नुहुन्छ, नाम उहाँको लक्ष्मी तामाङ।
तपाईँ आफू दरबन्दी के हो अनि कुन तहको? पाँचौँ नासु सडक। त्यस पछाडि नाम नाम
अनि अर्को जितबहादुर मगर भन्ने हुन्छ, उहाँ पनि पाँचौँ नै हो, उहाँ चाहिँ प्राविधिक हेर्नुहुन्छ, प्राविधिक सहायकै हो, उहाँ चाहिँ पाँचौँ होइन, यता सिभिल हो, सिभिल हो।
दुईजना। कुन प्राविधिक के प्रति? कृषि पशु के हुन्छ नि त्यो त सिभिलको। त्यस पछाडि तिनजना,
अनि एकजना कार्यालय सहयोगी दुर्गा
चारजना। तपाईँहरूलाई कार्यालय कर्मचारी के अरे पर्याप्त छ?
पर्याप्त छ हामीलाई। यतिको जनशक्ति भएपछि यतिको सानो वडामा जनशक्ति ठिक छ।
यो भवन कहिले बनेको? यो पुरानो भवन के गरिराख्नु भएको छ?
यो भवन निकै पुरानो भवन, हाम्रो यतापट्टिको यो भवन हो, त्यो पुरानो थियो, त्यो चुने ओर्ने भएकोले नयाँ बनेको रहेछ यो एक वर्ष अगाडि, भर्खर गत वर्ष यो उद्घाटन भएको रहेछ।
के छ त्यो, के गरिराख्नु भएको छ त्यो?
यो जे होस् भवन चाहिँ राम्रो बनेछ यहाँ यतिको अब संरचना।
त्यो पुरानो भवन चाहिँ के गर्ने विचार गरिराख्नु भएको छ?
पुरानो भवन अहिले अब त्यहाँ यसो हाम्रो स्टोरहरू छ, अनि हुलाकको यो अतिरिक्त हुलाक के के भन्छ यो त्यसलाई एउटा कोठा दिइएछ। अनि यसो सानो छोटी हुलाक के भन्छ नि त्यो कर्मचारी आज आएको छैन होला, यो यिनीहरू त्यति आउँदैन, कति दिनमा आउँछन्, यहाँबाट डाक आयो भने लिएर जान्छन्, त्यस्तो यिनीहरूको त्यस्तो सिस्टम।
हुलाक छ र यहाँ? अनि कर्मचारी छ अहिले? र यो वडाको समस्या भन्नुपर्दा के के छन् त अब?
अब यो वडाको अहिले तत्कालको समस्या भने त्यही हो, यो बाह्रै महिना चाहिँ बाटो त्यति मजाले चल्दैन होइन, इन्टरनेट अलिक स्लो छ।
इन्टरनेटको कस्तो छ, विद्युतको
इन्टरनेट अब यो तारहरू तलबाट ल्याएको छ, यो कहिले रुख झुन्याएर ल्याएका छन् होइन, अब त्यो चाहिँ अलिक समस्या छ। यो चाहिँ नेट गइरहन्छ यहाँ हाम्रो, अब नेट छ, अब कहिलेकाहीँ लाइन जाँदा त इन्भर्टर सिन्भर्टर राखेका छौँ, त्यसले पनि चल्दैछ। तर मेन चाहिँ नेटकै समस्या पनि छ, नेटको समस्या छ।
अवस्था त्यस्तै छ। नेटको समस्या, इन्टरनेटको समस्या। तपाईँहरूले जुन यो दर्ता चलानीहरू गरेर पनि नेट भएन भने समस्या हुन्छ,
हामी एकदम अनलाइन अहिले त अब लाइन गयो भने हाम्रो कामै हुँदैन, हाम्रो हुँदैन।
कामै हुँदैन।
अनि यसो ब्याट्री राखेका छौँ, ब्याट्रीले यसो चलुन्जेल चलायो। अहिले हिउँदमा त्यो काम मात्रै हो अलिकति उसको समस्या हुने पनि लाइन।
गाउँपालिकाका जनप्रतिनिधिहरू चाहिँ केमा अहिले लागि?